Waves Media.
रत्ननगर नगर सभापति रूपन घिमिरेज्यू, मान्य सांसद श्री उमेश श्रेष्ठज्यू, नेपाली कांग्रेस जिल्ला सभापति जितनारायण श्रेष्ठज्यू, नेपाली कांग्रेससँग आबद्ध आदरणीय नेता, कार्यकर्ता, शुभेच्छुक एवं विशिष्ट महानुभावहरू, सर्वप्रथम त म आज ढिलो कार्यक्रम गर्न परेकोमा क्षमा प्रार्थी छु। अलिकति काबुभन्दा बाहिरको परिस्थिति आइपऱ्यो, प्लेन पनि ढिलो उड्यो र त्यसपछि त्यहाँ चितवन उद्योग सङ्घको कार्यक्रममा पनि अलिकति सोचेभन्दा लामो समय लाग्यो हुनाले यहाँ धेरैजना धेरै लामो समयसम्म कुर्नु पऱ्यो, त्यसको लागि म क्षमा माग्न चाहन्छु। अब यो राम्रो इनिसिएटिभ, राम्रो पहल लिनुभएको छ रूपनजीले। नेपाली कांग्रेस सँग आबद्ध बुद्धिजीवीहरू, शुभेच्छुकहरू, पेसेवर प्रोफेसनलहरूको चाहिँ राय सल्लाह लिएर रत्ननगर र समग्र चितवन र त्यसलाई पनि इन्लार्ज गरेर पछि नेपाल राज्यभरि नै नेपाली कांग्रेसको विचारलाई कसरी प्रवाह गर्ने, नेपाली कांग्रेसको प्रभाव र प्रभुत्व कसरी जमाउने भन्ने किसिमले एकदमै राम्रो सदिच्छाका साथ यो पहल सुरु गर्नुभएको छ। म त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु। अलिकति निर्वाचनको आचार संहिता लागिसकेका हुनाले मैले अलिकति संयम र सन्तुलन कायम गर्नुपर्नेछ। त्यसैले नेताजीहरू जस्तो जुरुक जुरुक पार्ने भाषण मलाई गर्न आउँदा पनि आउँदैन, आज गर्न नमिल्ने भावनाले म केही सामान्य बुँदाहरू यहाँहरूको समक्ष राख्छु। नेपाली कांग्रेसको चरित्र कम्युनिस्टहरू भन्ने गर्छन्, वर्गीय चरित्रका कुराहरू गर्छन्। नेपाली कांग्रेस त्यति क्याडर बेस्ड पार्टी होइन भन्छौँ हामी। हामी चाहिँ यो एउटा साइलेन्ट मेजोरिटी भन्छौँ, त्यसको सद्भावमा टिकेको एउटा लोकतान्त्रिक शक्ति हो। क्याडर्सहरू छन्, अब सङ्गठन पनि हामी गर्छौँ, सङ्गठित सक्रिय सदस्यताहरू दिन्छौँ हामी, सामान्य सदस्यहरू पनि हुन्छन्। तर नेपाली कांग्रेसको पुँजी भनेको पार्टीभित्र आबद्ध नभए पनि अलिकति स्वतन्त्र विचार बोक्ने, निजी उद्यमशीलता र अलिकति लोक कल्याणकारी राज्यमा विश्वास गर्ने र सबभन्दा ठुलो चाहिँ यो संसदीय लोकतन्त्र अथवा एउटा प्रतिनिधिमूलक लोकतन्त्र। कहिलेकाहीँ हामी संसदीय लोकतन्त्र भन्दाखेरि यही वेस्टमिन्स्टर सिस्टमै हुनुपर्छ भन्ने छ, त्यो पनि होइन। नेपाली कांग्रेसले यो लोकतन्त्रको मोडलभित्र पनि एउटा अमेरिकाको मोडल छ, भारतको मोडल छ, फ्रान्सको मोडल छ, जनप्रतिनिधिमूलक चाहिँ संस्थाहरू, लोकतान्त्रिक व्यवस्था हो। यसमा पनि बहसहरू चलिराखेका छन्। यस्ता निश्चित आधार स्तम्भहरू जुन बीपी कोइरालाले पनि एडभोकेट गर्नुभएको थियो, तिनीहरूप्रति सद्भाव राख्ने एउटा साइलेन्ट मेजोरिटीको सदिच्छामा टिकेको पार्टी हो। त्यसैले हामी क्याडर भन्दा पनि क्याडर प्लस पार्टी हौँ। कम्युनिस्टहरू जस्तो टाउको गनेर लेभी उठाएर चल्ने पार्टी होइन। त्यसैले कहिलेकाहीँ हाम्रा गलत निर्णयहरूले त्यो साइलेन्ट मेजोरिटीलाई बिच्कायौँ भने चुनाव पनि हार्ने गरेका छौँ। अहिले अघि पार्टी सभापतिले उठाउनु भयो धेरै कुराहरू, त्यसप्रति हामी रिलेट गर्न सक्छौँ। त्यसैले यो संसदीय लोकतन्त्र, निजी उद्यमशीलता, सँगसँगैको लोक कल्याणकारी राज्य र व्यक्तिगत स्वतन्त्रता, यी आधार स्तम्भ, कोर प्रिन्सिपल्सहरू नेपाली कांग्रेसका हुन् र यसप्रति आबद्ध ठुलो जमात छ र यसलाई बिच्कायौँ भने हामी हार्छौँ। यसलाई सँगसँगै लिएर उनीहरूको आकाङ्क्षाहरूलाई, एस्पिरेसन्सहरूलाई पनि सँगसँगै बोकेर लान सक्यौँ भने हामी जित्छौँ। र जुन जुन समयमा त्यो आशा दिलाउन सकिएको छ त्यति बेला हामी जितेका छौँ। नेतृत्व तहबाट तल ग्रासरुट्स तृणमूल तहसम्म जहिले जहिले हामीले धोका दिएका छौँ, जहिले जहिले उनीहरूको आकाङ्क्षामा कुठाराघात गरेका छौँ, ती ती बेलामा हामीले चुनाव हारेका छौँ। त्यसैले त्यो कोर प्रिन्सिपल्सलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ। अब नेताहरूले पनि भन्ने गर्छन् र हामीले पनि भन्दै आएको चिज के हो भन्दाखेरि 50औँ वर्षसम्म हामीले सैद्धान्तिक लडाइँ लड्यौँ, होइन? नेपाल गरिब के गरिब देशमा पनि लोकतन्त्र फाप्न सक्छ के? नेपालमा अब महेन्द्रको पालामा 1-2% साक्षरता दर हुँदा पनि अब यो जनता नै गँवार छन्, जनता नै अज्ञानी छन्, यस्तो ठाउँमा कहाँ लोकतन्त्र डेमोक्रेसी भनेको कुरालाई राम्रो जवाफ दिएका छौँ। भारतमा त्यही प्रयोगले एउटा प्रगतिको बाटोमा उनीहरू लागेका छन्। तर यो 50औँ वर्ष हामीले यो सैद्धान्तिक बहसमा अल्झियौँ, कहिले राजासँग लड्यौँ, कहिले यो एकतन्त्रीय शासन स्टालिनवादी शासन ल्याउनुपर्छ भन्नेसँग लड्यौँ, कहिलेकाहीँ मिलिटरीको एउटा कु हुनुपर्छ, यहाँ मिलिटरी शासन लाग्नुपर्छ भन्ने बहसहरू भन्छ। तर यी सबै अहिले लगभग परास्त भएको अवस्था छ। कहिलेकाहीँ प्रतिगामी पहलहरू हुन नखोजेका होइनन्, तर ती कालान्तरमा ती जहिले पनि पराजित भएका छन् र त्यो नेपाली कांग्रेसको जित हो। त्यो सैद्धान्तिक बहस, त्यो सैद्धान्तिक लडाइँमा नेपाली कांग्रेसले जितेको छ र त्यसलाई गर्वका साथ हामीले आत्मसात गरेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। आज तपाईँहरूले सुन्नुभयो होला, राष्ट्रिय प्रजातन्त्र पार्टी जसले बीपीलाई फाँसी दिनुपर्छ भन्यो, जसले नेपाली कांग्रेसलाई 30-30 वर्षसम्म होइन जेलमा चाहिँ खोम्च्यायो, कति मान्छेहरूको शहादत भयो। अब त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीको अर्को प्रजातन्त्र भन्ने शब्द थपेर नयाँ पार्टी जन्मिएको छ। एउटै पार्टीको नाममा दुई दुईवटा प्रजातन्त्र भन्ने शब्द छ, जुन उसले 30 वर्ष उच्चारण पनि गर्न सकेन, होइन? त्यो नेपाली कङ्ग्रेसको जित हो। एमालेको तपाईँहरूले मलाई कम उमेरको भन्ने भन्छन् सबैले, तरुण भन्छन्, युवा भन्छन्, तर म 42 सालदेखिको नेपाली कङ्ग्रेसमा लागेको मान्छे, 42 सालदेखि 30 वर्षभन्दा बढी चाहिँ म नेपाली कङ्ग्रेस सँग आबद्ध छु। नेपाली कङ्ग्रेसको लगभग सबै क्रियाकलापहरूमा संलग्न छु र यो विभिन्न देशभित्र देश बाहिर। र मलाई सम्झना छ 45 साल 46 सालको आन्दोलनमा त भागै लिएको, त्यति बेलाको त्यो एमालेको उग्र रूप अहिले तपाईँहरू स्मरण गर्नुहोस् है। यो उनीहरू अझै पनि त्यही लेनिनको यो संसदीय व्यवस्था भनेको चाहिँ खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भन्ने होइन, अनेक खालका अनर्गल, यहीँ 48 सालका चुनावहरू यहीँ टाँडीमा कसरी भए मलाई सबै याद छ। त्यस्तो पार्टी आज लोकतन्त्रको पहरेदार बन्न पुगेको छ। कहिलेकाहीँ काङ्ग्रेसलाई पनि लाज लाग्ने किसिमले चाहिँ ऊ अगाडि आइदिन्छ संसदीय लोकतन्त्र, तर उसको त्यो भित्रबाट होइन कि उसको चाहिँ रणनीतिक कदम मात्रै हो। र यो कुरा हाम्रो वर्तमान पार्टी सभापतिले राम्रोसित भन्नुहुन्छ। उहाँ धेरै चर्को चर्को भाषण दिनुहुन्न, छोटो बोल्नुहुन्छ, तर मलाई सम्झना छ हाम्रो नेपाली कङ्ग्रेसको घोषणाको उद्घाटन अनावरण गर्दाखेरि चाहिँ उहाँले यो कुरा भन्नुभएको थियो। उनीहरूको लागि यो रणनीतिक कदम हो लोकतन्त्र, नेपाली कङ्ग्रेसको लागि यो आस्थाको विषय हो भनेर भन्नुभएको थियो। बडो मलाई चाहिँ त्यो खट्केको थियो। अब माओवादीको त कुरै नगरौँ, अघि हाम्रा देवकोटाजीले भन्नुभयो होइन, त्यत्रो लखेटिए, मैले चिनेका गोर्खामा, म जन्मेको चाहिँ गोर्खामा हो, हुर्केको चितवनमा भने पनि आफैले चिनेका एकदमै नजिकका मानिसहरूको हत्या गरिएको छ। त्यसैले मलाई कहिलेकाहीँ माओवादीहरूको प्रसङ्ग उठ्दा उनीहरूले गरेको ज्यादतीको कुराहरू उक्काउँदाखेरि बडो पीडा पनि हुन्छ। तर तिनीहरूलाई पनि यही ट्र्याकमा ल्यायो। त्यसैले यो सैद्धान्तिक ब्याटल we have one, Nepali कङ्ग्रेसको जित हो। अब यसलाई लेभरेज गरेर यसलाई क्यास गरेर अगाडि बढाउनु पर्यो। तर हाम्रो पुस्ताले अब के गर्नु पर्यो भन्दा अघि मान्य उमेशले पनि भन्नुभयो, पुराना नेताहरूलाई गरेको सङ्घर्षलाई रेकग्नाइज पनि गर्ने, सम्मान पनि गर्ने, तर अब हामी अग्रगामी हुनुपर्छ, अब अगाडिको दिशा हेर्नुपर्छ। र अब अगाडिको दिशा भनेको आर्थिक समृद्धि हो। यो वास्तवमा 2046 साल चैत 26 गते गणेशमान सिंहले भन्नुभएको कुरा म त्यही अडियन्समै थिएँ, उहाँको त एकदम सरल सटिक हुन्थ्यो। माने राजनीतिक क्रान्ति जित्यौँ, अब आर्थिक क्रान्ति गर्नुपर्छ, एउटा सिम्पल भाषामा। त्यसैलाई त्यसको ट्रु स्पिरिटलाई आत्मसात गरेर अगाडि बढेको भए वास्तवमा नेपाली कङ्ग्रेसलाई कहिलेकाहीँ यो जुन पीडादायी क्षणहरूबाट गुज्रनु परेको छ त्यो पर्दैन थियो होला। तर अब समग्रमा भन्दाखेरि राजनीतिक ब्याटल हामीले जितेका छौँ, अब आर्थिक क्रान्तिको नेतृत्व पनि नेपाली कङ्ग्रेसले लिनुपर्छ र यसमा पुरानो ज्ञान, पुराना उद्गारहरूमा को सहारा हामीले लिनुपर्छ। तर साँच्चीकै 21औँ शताब्दीको नयाँ जुन ट्रेन्डहरू छन्, नयाँ विचार प्रवाहहरू छन्, नयाँ युवा साथीहरू आउनु भएको छ, त्यसलाई हामीले क्यापिटलाइज गरेर अगाडि बढ्नुपर्छ। कम्युनिस्टहरू अझै पनि त्यो पुरानो 20औँ शताब्दी मात्र होइन, 20औँ शताब्दीको पनि पहिलो हाफको चाहिँ कुरा गर्छन् उनीहरू, होइन? त्यही लेनिनका कुराहरू छन्, स्टालिनकै कुरामा अल्झिया छन्। उनीहरूको मूल मन्त्र भनेको गरिबी बाँड्ने हो। अब नेपाली कङ्ग्रेसले समृद्धि ल्याउने मिडल क्लासको आकाङ्क्षालाई बोकेर चाहिँ हामीले चाहिँ अगाडि बढ्नुपर्छ। कहिलेकाहीँ बीपीले पनि कुन कालखण्डमा के भन्नुभयो भन्ने कुरामा धेरै कन्फ्युजन हुने गर्दछ। अघि डाक्टर विश्व पौडेल जो चाहिँ अहिले राष्ट्रिय योजना आयोगमा मैले वरिष्ठ अर्थशास्त्रीको रूपमा चाहिँ आमन्त्रण गरेर उहाँले त्यो अफर स्वीकार गरेर काम गर्न थाल्नु भएको छ। हाम्रो एउटा टिम पनि छ त्यहाँ। हामी एउटा बीपी चिन्तन प्रतिष्ठानको कार्यक्रममा जाँदाखेरि यही कुराहरू राखेका थियौँ, तर साथीहरूमा त्यो समान बुझाइरहेन। बीपीको यति गतिशील, यति डाइनामिक नेता, उहाँले त्यो समय र परिस्थिति काललाई विश्लेषण गरेर भिन्न भिन्न कुराहरू भन्ने गर्नुहुन्थ्यो र जीवनको उत्तरार्धमा प्रधानमन्त्रीत्व काल पनि उहाँको अविस्मरणीय रह्यो। 17 महिना जुन उहाँले ह्यान्डल लिड गर्नुभयो। पछि चाहिँ अहिले यज्ञबहादुर थापा जो कानुन मन्त्री हुनुहुन्छ नेपाली कङ्ग्रेसको, कास्कीबाट निर्वाचित सांसद पनि हुनुहुन्छ, उहाँले एउटा अन्तर्वार्ता लिनुभएको छ र तपाईँहरूले यो प्रसङ्ग सुन्नु पनि भयो होला। त्यो लाइन लाइन केलाएर मैले हेर्दाखेरि आज जुन हामी आर्थिक समृद्धिको कुरा गर्छौँ, आर्थिक वृद्धि, समावेशी फराकिलो आर्थिक वृद्धिको कुरा गर्छौँ, त्यो कुरा बीपी कोइरालाले पनि भन्नुभएको छ। त्यो नेपाली कङ्ग्रेसले त्यो कहिलेकाहीँ ओन गर्दैन। उहाँलाई कहिलेकाहीँ त्यो पुरातनवादी समाजवादी ढर्रामा नै कैद गरेर राखेको छ उहाँले, त्योबाट अलिकति उम्कनु पनि पर्दछ। उहाँले कुरा गर्नुभएको थियो, गिलासमा दुध बाँड्नुपर्छ, यो चम्चाले बाँड्ने यो वितरण प्रणाली, उत्पादन प्रणाली काम छैन भनेर भन्नुभएको छ। यस्ता यही समान प्रकृतिका उद्गारहरू धेरै छन् उहाँका लेखहरू अन्तर्वार्तामा, तर जीवनको अलि पछिल्लो कालमा। त्यसैले यी कुराहरूलाई पनि हामीले चाहिँ आत्मसात गरेर नेपाली कङ्ग्रेसको थट प्रोसेसमा इन्टरनलाइज, आन्तरिकीकरण गरेर अगाडि बढ्नुपर्छ।
तर मध्यम वर्गको मिडल क्लासको आकांक्षालाई कहिले पनि हामीले धोका दिनुहुन्न र समृद्धि ल्याउने, सबैलाई उठाउने खालको चाहिँ आर्थिक राजनीतिक मोडल नै हामीले अगाडि ल्याउनुपर्छ। कम्युनिस्टहरू अझै पनि गरिबी बाँड्ने, वितरणमुखी, काङ्ग्रेसले जुटाइदिएको साधन स्रोतलाई बाँडेर जुन लोकप्रियवादी राजनीति उनीहरूले गर्दै आएका छन्, त्यसमा अब हेड अन च्यालेन्ज हामीले गर्नुपर्छ। अब म धेरै कुरा गर्न चाहन्न, केही आइसकेका छन् र यो हामी रक्षात्मक अवस्थामा बस्नुहुन्न। साथीहरू भन्छन् ए वृद्ध भत्ताले सिद्ध्यायो भन्छन्, अघि विश्वजीले पनि भनिसक्नुभयो, त्यस्तो होइन। अब यो हामीले आफैले गरेका कामहरू पनि बुझाउन सकेका छैनौँ। र यसपालि तपाईँहरूलाई म सायद तपाईँहरूले पनि धेरैले पढ्नु भएन होला यसपालिको घोषणापत्र। चुनाव अगाडि नेपाली कङ्ग्रेसले ल्याएको घोषणापत्रमा हामी केही मान्छेहरूको ठुलो मेहनत परेको छ। महेश आचार्यको नेतृत्वमा त्यो कमिटी गठन भएको थियो, तर उहाँ पनि व्यस्त हुनुभयो। हामीले लेख्दै जाँदाखेरि अन्तमा म र केही साथीहरूको इनपुट लिएर त्यो अन्तिम फाइनलाइज गरेर प्रेसमा बुझाउने मान्छे मै हो। र यसपालि बडो मेहनतका साथ तपाईँहरूलाई सजिलो होस्, कम्युनिस्टहरूको प्रोपोगान्डालाई फेस गर्न सजिलो होस् भनेर एउटा राम्रो किसिमले त्यो दस्तावेज तयार गरिएको छ। त्यो एउटा ऐतिहासिक प्रकृतिको दस्तावेज छ। नेपाली कङ्ग्रेसको विरासत, नेपाली कङ्ग्रेसले विभिन्न सरकारमा बस्दाखेरि के के काम गर्यो, कसरी कम्युनिस्टहरूले हाम्रो एजेन्डा लुटे र 48 साल र 2073 साल यो 25 वर्षको अन्तरालमा पहिला हामी कहाँ थियौँ, आज हामी कहाँ छौँ भन्ने खालका कुराहरूको एकदम स्पष्टसित त्यो डाटासहित, आँकडासहित, एभिडेन्स, प्रभुत, प्रमाण, सबुतसहित चाहिँ राखेका छौँ। तर दुर्भाग्य हाम्रो के छ भन्दाखेरि हाम्रै साथीहरूले त पढ्दैनन्, हामी जहिले पनि रक्षात्मक स्थितिमा हुन्छौँ, ल डुबायो कम्युनिस्टले भ्यायो बाँड्यो भनेर त्यो डराउँछौँ। यसमा म मान्य उमेश श्रेष्ठको पनि कदर गर्न चाहन्छु। त्यो घोषणापत्र चाहिँ उहाँले लाखौँको सङ्ख्यामा छापिदिनु भयो, लाखौँको सङ्ख्यामा छापेर सकेसम्म हरेक गाउँ वडामा पुगोस् भनेर त्यो वितरण पनि गरियो। धेरै साथीहरूले त्यसको लोकल संस्करण पनि निकाल्नुभयो जुन राम्रो छ। अहिले मधेसमा पनि हामीले त्यसलाई उल्था गरेर त्यहाँको स्थानीय भाषामा उल्था गरेर ती कुराहरू प्रचार गरेका छौँ। त्यसैले बाहिर प्रचार गरिए जस्तो रक्षात्मक हुनुपर्ने अवस्था छैन। सैद्धान्तिक बहस हामीले जितेका छौँ। हामीले नै रोपिदिएका विभिन्न आर्थिक सुधारका पहलहरूमा टेकेर कम्युनिस्टहरूले अलिअलि केही कुराहरू लिएर आएका छन्, तर हामीले आफ्नै प्रचार गर्न सकेका छैनौँ। मलाई अझै पनि त्यो टेबल बनाउँदाखेरिको याद छ, जस्तो टेलिफोन जुन टेलिसञ्चार क्रान्ति छ, गिरिजाबाबुले सरकार बनाउँदै गर्दाखेरि नेपाल राज्यभरि 71,560वटा फोन रहेछ। 71,560वटा फोन चाहिँ नेपाली कङ्ग्रेसको पहिलो सरकार रहँदाखेरि। आज 2 करोड 80 लाख फोन छ, हात हातमा स्मार्टफोन बोकेका छन्, होइन। यो कनेक्टिभिटीको क्रान्तिको जग नेपाली कङ्ग्रेसले राखिदिएको। त्यो मैले एउटा उदाहरण मात्र दिएको। त्यसलाई सफल बनाउनुको लागि प्रविधि त उत्तर कोरियालाई पनि उपलब्ध थियो नि, होइन, तर उनीहरूले गर्न सकेनन्, किनभने यो चाहिँ सबै लोकतान्त्रिक जग, लोकतान्त्रिक एउटा स्पिरिट, यो निजी उद्यमशीलता र लोक कल्याणकारी राज्यको जुन खम्बा हो नेपाली कङ्ग्रेसको, र व्यक्तिगत स्वतन्त्रतालाई कसरी चाहिँ हामीले टेवा दिन्छौँ, दिनुपर्छ भन्ने खालको यी आधार स्तम्भहरूमा टेकेर गरिएका आर्थिक सुधारहरूमा नै नेपाली कङ्ग्रेसको कल्याण भएको छ। र अब यसरी नै हामी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैले एउटा घोषणापत्रको मैले स्मरण गराउन चाहेँ। अर्को, अब यसपालि बडो दुःखका साथ भन्नुपर्छ, चितवनमा हामीले जितेनौँ, होइन। चितवनमा विभिन्न कमजोरीले गर्दाखेरि, आन्तरिक कठिनाइहरूले गर्दाखेरि, आपसी सहयोग नहुँदाखेरि चाहिँ अब रूपनजी जस्ता एकदम काबिल उम्मेदवारहरूले पनि पराजय भोग्नु पर्यो। मेरो त उहाँसँग पहिलो भेट त्यही भोट दिने दिन नै भएको थियो। मेरो 100 वर्ष उमेर भएको हजुरआमालाई लिएर मैले पञ्चकन्यामा भोट हालेको थिएँ उहाँहरूलाई नै। तर अब दुर्भाग्यवश ती भोटहरू खेर गए त नभनौँ, एउटा सम्मानजनक उपस्थिति हामीले दर्ज गऱ्यौँ। तर यही हो, सङ्गठन र भ्यालु बेस्ड कुराहरू र जनतामा भिज्न सक्ने जुन त्यो रिलेटिबिलिटी भन्छन् अङ्ग्रेजीमा, होइन, त्यो कमन टच चाहिँ हामी कहिलेकाहीँ गुमाएको जस्तो हुन्छ। त्यसलाई अब रिस्टोर गर्नु पऱ्यो, रिगेन गर्नु पऱ्यो। नेपाली कङ्ग्रेसको सैद्धान्तिक बहस अरू सबै कुरा ठिक छ, अब यो जनतालाई कसरी त्यो एसपिरेसन, त्यो आकाङ्क्षाको सपना चाहिँ हामीले बेच्न सक्छौँ। र सपना बेच्ने मात्रै होइन, सपना त कम्युनिस्टहरूले झन् मिठो मिठो बेच्छन्, हामीले चाहिँ गरेरै देखाउँछौँ र गरेको रेकर्ड, आफ्नो रेकर्डमा उभिएर उनीहरूको आँखामा आँखा जुधाएर चाहिँ स्पर्धा प्रतिस्पर्धा गर्न सक्नुपर्नेछ। अब मैले अघि निर्वाचन हारेको प्रसङ्ग किन जोड्न खोजेको भन्दाखेरि यसपालि झन्डै झन्डै 2 खर्ब रुपियाँ हामीले स्थानीय संविधानको स्पिरिट अनुसार सङ्घीयतालाई कार्यान्वयन गर्नको लागि 2 खर्ब रुपियाँ चाहिँ तल पठाएका छौँ स्थानीय तहमा। 744 अब 753वटा स्थानीय तहका सरकारहरू छन्। 32-36वटा जति चाहिँ केन्द्रीय शीर्षकहरू खारेज गरेर त्योबाट उफ्रेको पैसा चाहिँ एउटा डालोमा राखेर कसरी बाँड्ने भन्ने कुरा चाहिँ फर्मुलाहरूमा पनि स्थानीय विकास मन्त्रालयले एक किसिमको एक्सर्साइज गरेको थियो। अन्तिम मोमेन्टमा मैले नै हो त्यो हस्तक्षेप गरेर 2 दिनमा फर्मुला बनाएर त्यो मैले नै बनाइदिएको फर्मुलामा चाहिँ आज पहिला लाख लाख जाने वडाहरूमा आज करोड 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 चाहिँ रकम गएको छ। दुर्भाग्यवश अब तपाईँहरूले त्यो खेलाउन पाउनु भएन, त्यही हो होइन, जित्नुपर्छ। कहिलेकाहीँ शेरबहादुर देउवा प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ, मेरो यसो कुरा हुँदाखेरि आर्थिक सुधार, इकोनोमिक रिफर्मको एजेन्डालाई अगाडि बढाउनु पर्यो। तपाईँको पालामा सुरु भएको भिएटीले आज राजस्वको एउटा मेरुदण्ड बनेको छ। नेपालको राजस्व प्रशासन चाहिँ त्यसले धानिएको छ। तपाईँले सन् 1997मा पुत्ला जलाई जलाई, कम्युनिस्टहरूले पुत्ला जलाई जलाई यो चाहिँ विकास विरोधी, अर्थतन्त्र विरोधी कदम चाल्यो शेरबहादुरले भनेर त्यो सही सही रामशरण महत, शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला विराटनगरका कर कार्यालयमा आगो लागेको थिए। आज त्यही राजस्व, त्यही इकोनोमिक रिफर्म चाहिँ ले मुलुक धानेको छ भनौँ एक किसिमले। र 20 वर्षपछि भए पनि इन्डियाले पनि त्यही सिको गरेर जिएसटी लिएर आएको छ। जिएसटी जुन इन्डियाको उनीहरूको हकमा अलिकति चुनौतीपूर्ण थियो, तर त्यो लागू गरेका छन्। मैले भन्छु उहाँलाई इकोनोमिक रिफर्म गर्नुपर्छ, तपाईँको पालामा तपाईँको लेगेसी के? उहाँ कागजमा 72 वर्ष भनेर उमेर देखिन्छ, खास 74 वर्ष हुनुहुँदो रहेछ। सुदूरपश्चिमका साथीहरूले मलाई काने खुसी गरेर सुनाएको थियो, उहाँ त 2000 सालमा जन्मिनु भयो भनेर उहाँकै क्षेत्रका मान्छेहरूले भन्दो रहेछन्। त्यसैले मैले भने ठट्टाको रूपमा पनि लेगेसी के, तपाईँको 4चोटि प्रधानमन्त्री भयो, अब पाँचौँचोटि पनि हुनुहोला, लेगेसी के इकोनोमिक रिफर्मबाट नै, डेमोक्रेसीको लेगेसी त बीपी कोइराला, जीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहलाई जान्छ। इकोनोमिक रिफर्म यो समृद्धिको एजेन्डामा चाहिँ त्यो तपाईँको लेगेसी बन्नुपर्छ। पछिका पुस्ताहरूले पनि सम्झने गरेर तपाईँले काम गर्नुपर्छ भन्दाखेरि उहाँले त, उहाँको त फेरि मैले अघि भने थोरै बोल्नुहुन्छ अनि ठिक छ, ती कुराहरू गर्नै पर्छ, पहिला चुनाव जित्नु पऱ्यो नि भन्नुहुन्छ होइन। त्यसैले यो रणनीतिक ट्याक्टिकल कुराहरू पनि चाहिँ महत्त्वपूर्ण छन् र त्यही सिलसिलामा यहाँ केही डेभलपमेन्टहरू हामीलाई जतिसुकै अप्रिय लागे पनि केही भएका होलान् भनेर नेतृत्वलाई कहिलेकाहीँ शङ्काको लाभ पनि दिनुपर्ने हुन्छ, तर कोर प्रिन्सिपल्समा कम्प्रोमाइज चाहिँ गर्नुहुन्न भन्ने मेरो पनि मान्यता छ। त्यसैले त्यो फर्मुलाको काम, विकेन्द्रीकरण, यो स्थानीय तहहरूलाई सबल बनाउने, यो फिस्कल डेभोल्युसनका कामहरूमा नेपाली कङ्ग्रेसकै सरकारले नेतृत्व गरे हो होइन। त्यहाँ चाहिँ हामीले नै बनाइदिएको फर्मुला, हामीले नै दिशानिर्देश गरेकोबाट चाहिँ, र यसमा पनि तपाईँहरूलाई त त्यति थाहा नहुन सक्छ, कम्युनिस्टहरूले ठुलो विरोध गर्छन्, कहिले जनसङ्ख्यालाई किन यति ठुलो वेट दिएको भन्छन्, कहिले के भन्छन्, तर हामीले भनेको चाहिँ सारा देशलाई जोड्ने किसिमको नीति ल्याउनुपर्छ, तराई पहाड हिमाललाई जोड्ने किसिमले चाहिँ यो ल्याउनुपर्छ भनेर नै त्यो खालको केही लडाइँहरू पनि पर्छन्। अहिलेका मन्त्री हुनुहुन्छ जितेन्द्र देव, उहाँ र म एकापट्टि, कम्युनिस्टहरूले चाहिँ प्रोपोगान्डाले पेलेका केही नीति निर्माताहरू अर्को पक्षमा। यस्ता कुराहरू चाहिँ खालि मैदानमा मात्र होइन, कोठाभित्र पनि यी ब्याटलहरू हुन्छन्। अरू यो म फरक प्रसङ्ग पछि पनि गरौँला। अब अर्को कुरा नेपाली कङ्ग्रेसले पनि पपुलर कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने माग छ। अब यो बडो जटिल छ यो विषय होइन। 48 सालमा नेपाली कङ्ग्रेसले पहिलोचोटि बजेट बनाउँदाखेरि 12 अर्ब रेभेन्यू थियो, 12 अर्बको राजस्व थियो। तपाईँले चाहिँ घाटा लगाइरहेको जुत्ता कम्पनीमा, चिनी कम्पनीमा पैसा हाल्नुहुन्छ कि गाउँ गाउँमा स्वास्थ्य स्थापना गर्नुहुन्छ, स्वास्थ्य चौकी, गाउँ गाउँमा स्कुल स्थापना गर्नुहुन्छ, गाउँ गाउँमा बाटो, त्यो अन्य पार्टीहरूले चाहिँ बाँडेर त्यो लोकप्रियवादी कुराहरू गरेका छन्। तर अहिले जेनेरेसनल सिफ्ट भएको छ, पुस्तान्तर भएको छ नेपाली कङ्ग्रेसमा। पुरानो प्रकृतिका नेताहरूले चाहिँ, जस्तो कृष्णप्रसाद भट्टराईले रामशरण महतलाई भन्नुभएको रहेछ, अर्थमन्त्री सुवर्ण शमशेर जस्तो हुनुपर्छ होइन, आफ्नो व्यक्तिगत सम्पत्ति, व्यक्तिगत धन असाध्यै बेपत्ता, अब अरबौँमा उहाँले काङ्ग्रेस पार्टीलाई नै चलाइदिनु भयो, क्रान्ति नै फाइनेन्स गरिदिनु भयो दुई तिनवटा, तर राज्यको धन भनेपछि उहाँ एक सुका पनि खेर फाल्नुहुन्न। त्यो डक्ट्री, त्यो ट्रेनिङबाट पनि हाम्रो नेपाली कङ्ग्रेसको अहिले दोस्रो पुस्ताका नेताहरू, अर्थशास्त्रीहरू अलिकति दीक्षित हुनुभएकोले सर्टेन खालको त्यो प्रतिकूल परिस्थितिमा त्यही किसिमको आर्थिक डक्ट्रिन उहाँहरूले अडप्ट गर्नुभयो। तर अहिले हामीलाई अलिकति सुविधा प्राप्त छ, फिस्कल स्पेस पनि छ, अलिकति विस्तारित छ। त्यसैले कि नेपाली कङ्ग्रेसका कोर भ्यालुजसँग तादात्म्य हुने गरेर केही लोक कल्याणकारी राज्य अथवा त्यो स्पिरिटलाई अनर गर्ने खालका नीतिहरूमा पनि हामीले काम गरिरहेका छौँ। पूरक बजेटमा काम सुरु भइसकेको थियो यसपालि। ज्ञानेन्द्र कार्की हाम्रो अर्थमन्त्री हुनुहुन्छ। एउटा देशले मागेको जस्तो बाढी पहिरो आएको छ, 2 वर्ष भइसक्यो करहरू चेन्ज गर्न सकिएको छैन, आर्थिक सुधारको त केही नाम निशानै केही पनि भएको छैन, कम्युनिस्टहरूले त गर्दै गर्दैन, यो देशलाई नै उठाउने कुरा चाहिँ कङ्ग्रेसले नै हो यो लिड गर्नुपर्ने, त्यसमा पनि हामी पछाडि परिसकेका छौँ। किनभने हामीले बजेट ल्याउन नपाएको पनि केही 2-3 वर्ष भइसक्यो। केही युवा केन्द्रित कार्यक्रमहरू, वृद्ध भत्ता त उसले ओन गरिसक्यो, युवामा केन्द्रित सामाजिक सुरक्षाका कार्यक्रमहरू, तर हामीले हात हातमा पैसा बाँड्ने किसिमले होइन कि अलिकति जिम्मेवारी बोधको जुन लोकल गभर्मेन्टमा अट्याच गरेर केही किसिमको कम्युनिटी सर्भिसहरू गराएर त्यसको बापत चाहिँ युवाहरूलाई बेरोजगार भत्ता आउन सक्छ, भलन्टियर हजारौँ लाखौँको सङ्ख्यामा चाहिँ भलन्टियर मोबिलाइजेसन गरेर त्यो डेमोग्राफिक डिभिडेन्ड चाहिँ नेपाली कङ्ग्रेसले क्यास गर्ने गरेर केही कार्यक्रमहरूको पनि तयारी भइसकेको थियो। अहिले आचार संहिता लाग्यो, हठात किसिमले चाहिँ आचार संहिता लगाइदिँदाखेरि पूरक बजेट ल्याउने सम्भावना क्षीण हुँदै गएको छ, तैपनि प्रयास जारी छ केन्द्रीय नेतृत्वमा। अब पूरक बजेट आयो भने अलिकति राहत मिल्ने किसिमले हामीले देशको आवश्यकतालाई पनि सम्बोधन गर्ने र घुमाउरो पाराले पार्टीका निडहरूलाई पनि सम्बोधन गर्ने किसिमले हामीले त्यो तयारी गरिरहेका छौँ। यसमा हामी केही युवा अर्थशास्त्रीहरू पनि लागेका छौँ र तपाईँहरूलाई म आश्वस्त गर्न चाहन्छु कि यो नयाँ स्पिरिट चाहिँ हामीले बुझेका छौँ, होइन? अहिलेको जनताले, अहिलेको मध्यम वर्गले के अपेक्षा गरेको छ भन्ने कुरा हामीले बुझेका छौँ र त्यसलाई त्यो टक्क फिट हुने गरेर चाहिँ केही कार्यक्रमहरू ल्याउँछौँ। तर अवसर नै नपाइँदाखेरि चाहिँ गाह्रो हुने रहेछ। अब मेरो पनि बडो उत्साहका साथ र बडो विश्वासका साथ मलाई चाहिँ अब यो जिम्मेवारीमा त ल्याइयो, तर समय छ 3 महिना। अब 3 महिनामा के गर्न सकिन्छ, होइन? अब तपाईँहरूले चुनाव जितिनु भयो भने फेरि बसिएला, नत्र त म पनि हात धोएर जानुपर्ने हुन्छ, होइन? त्यसैले यो समयको यो अस्थिरताले सबै ठाउँमा गाँजेको छ, त्यसमा हामीले चाहिँ केही काम गर्नुपर्ने नै छ। अब चितवनको भिजन र चितवनको भिजन नेपालको बृहत्तर भिजनमा कहाँ गाँसिएको छ भन्ने कुरामा अब सायद समयको पाबन्दीले गर्दाखेरि म आज डिटेलमा जान्न, यस्ता अवसरहरू आइरहेका छन्। पहिला पहिला पनि म राष्ट्रिय योजनाको सदस्य हुँदाखेरि विभिन्न ठाउँमा इन्टरेक्ट गरिएको छ, यो डेभलपमेन्ट भिजनका बारेमा कुराहरू राखिएको छ। तर समग्रमा तपाईँहरूलाई म के जानकारी दिन चाहन्छु भन्दाखेरि अहिले यो 3 महिनाको छोटो अवधिमा पनि मैले एउटा निश्चित एजेन्डा बनाएको छु। 5-6वटा कुरामा चाहिँ म डेलिभर गर्छु भनेर लागिरहेको छु र सुखद कुरा चाहिँ भर्खर 1 महिना जति भयो एकदम राम्रो ट्र्याक रेकर्ड चाहिँ भएको छ। ठुला ठुला केही कामहरू भइसकेका छन् र मैले प्रमिस गरेको मेरो नियुक्ति भएको दिन वास्तवमा नेपाली कङ्ग्रेसभित्र पनि मैले एउटा नयाँ नवीन सुरुवात गरेको थिएँ। नेताको घर घर चाहिँ चारेर मलाई बनाइदिनु पर्यो हजुर, यसो गर्छु उसो गर्छु भनेर मैले भनिनँ। मैले चाहिँ चिठी लेखेँ यसपालि सम्माननीय प्रधानमन्त्रीज्यूलाई चिठी लेखेँ 2 महिना अगाडि उहाँ आइसकेपछि म उपाध्यक्ष अब हुनुपर्छ यो यो कारणले भनेर मैले 3टा कारण दिएको थिएँ र मलाई यदि तपाईँको विश्वास प्राप्त भयो र मलाई उपाध्यक्ष बनाउनु भयो भने म यी 8वटा कामहरू गर्छु भनेर भनेको थिएँ। र अफकोर्स मेरो इन्फर्मल्ली अनौपचारिक किसिमले उहाँसँग कुराहरू भयो, तर त्यो व्यावसायिक किसिमले प्रस्तुत हुनुपर्छ हामी भन्ने चाहिँ एउटा कल्चर पनि ल्याउनुपर्छ भनेर त्यसरी चाहिँ मेरो यो सदस्यबाट उपाध्यक्षमा पदोन्नति भएको हो र त्यही नै मेरो कन्ट्र्याक्ट हो, मेरो प्रधानमन्त्रीसँग गरेको करारपत्र नै त्यही हो, त्यही चिठी हो र उहाँले विश्वास गरेर जुन नियुक्ति गर्नुभयो अब त्यसलाई डेलिभर गर्ने किसिमले हामी अगाडि बढिरहेका छौँ। एउटा टिम पनि बनाउँदैछौँ। अघि मैले भने विश्व पौडेल लगायत अन्य साथीहरू एकदम प्रतिष्ठित पूर्व अर्थ सचिवहरूदेखि लिएर सबैलाई मैले चाहिँ समेटिरहेको छु र यो 3-4 महिनाको छोटो समयमा पनि मैले प्रमिस गरेको, मेरो नियुक्ति भएको दिन प्रमिस गरेका चिजहरू चाहिँ मैले डेलिभर गरेरै छोड्छु। अब त्यसपछि पनि रहने अवसर आयो भने त्यसपछि साँच्चीकै महत्त्वाकांक्षाको त्यो डिग्री चाहिँ बढाएर अलिकति ठुलै किसिमले काम गरिन्छ। तर यो अहिले मैले थालेको 5-6वटा कामहरू पनि आर्थिक सुधारको काम, ठुला ठुला पूर्वाधारमा चाहिँ यो कोअर्डिनेसन फेलियर भन्छन्, यो संयोजनको विफलता, यसलाई निमिट्यान नपार्ने, राष्ट्रिय योजना आयोग यो 60 वर्षदेखि आइरहेको यो संस्थाको लाई पनि आमूल परिवर्तन गर्ने भनेर यसको कानुनी खाका, नयाँ कानुनी खाका तयार भइसकेको छ, नयाँ भवन तयार गरिसकिएको छ। अब यसमा कसरी बाहिरबाट पनि त्यो बाहिरको युवाहरूको ऊर्जा, बाहिरका विज्ञहरूलाई पनि त्यो सरकारी संयन्त्रमा मिसाएर नयाँ भिजन, नयाँ गतिका साथ हामी काम गर्न सक्छौँ। त्यसमा पनि यो लगभग त्यो मैले सोचेकै गतिमा त्यो काम अगाडि बढेको छ। अर्को चाहिँ यो सहकार्यात्मक सङ्घीयता भनेका छौँ, त्यसमा पनि हामी केही ठोस काम गरिराखेका छौँ। र सबभन्दा महत्त्वपूर्ण चाहिँ सन् 2030 सम्मको दीर्घकालीन डेभलपमेन्ट भिजन, विकास सोच पत्रमा हामीले काम सुरु गरेका छौँ। र यो भिजनको बारेमा म छुट्टै अर्को प्लेटफर्ममा आएर तपाईँहरूका सामु राख्नेछु र त्यो राष्ट्रिय भिजन र चितवनको भिजनलाई चाहिँ कसरी सँगसँगै लान सकिन्छ त्यसको बारेमा आज समयले गर्दाखेरि म डिटेलमा जान चाहन्न, तर अर्को फोरममा ती कुराहरू राख्ने नै छु। आज अगेन अब यो ढिलो भएकोमा म क्षमा प्रार्थी छु। अब अर्को समयमा अर्को प्रसङ्गमा अलिकति दसैँ तिहारमा अलिकति हलुका पनि हुन्छ, म सायद आउँछु पनि होला। त्यति बेला सायद अर्को यस्तै किसिमको कार्यक्रम चाहिँ रोपनजीले राख्नुभयो भने त्यति बेला डेभलपमेन्टमा फोकस भएर कुरा राख्नु होला। बडो न्यानो स्वागत र आत्मीयता यहाँहरूले देखाइदिनु भयो, यत्रो ढिलो समयसम्म पनि बसिदिनु भयो, म त्यसको लागि धन्यवाद दिन चाहन्छु। जय नेपाल।